दर्शकवृन्द नमस्कार। यतिखेर देश लकडाउनको अवस्थामा छ। लकडाउनका कारण मानिसको जनजीवन उथल पुथल भएको छ। जनजीवन अव्यवस्थित तरिकाले घरभित्रको अवस्था र घरभित्रको बासमा बस्न सीमित छ। लकडाउनको कारण बजार बन्द हुँदाखेरि आम जनमानसमा यतिखेर अप्ठ्यारो परिस्थिति सृजना भएको छ। हुन त लकडाउन भनेको हामी आफ्नै लागि हो। कोरोना भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा नसरोस् भन्नका लागि लकडाउनको घोषणा गरिएको छ। सरकारले लकडाउन दोस्रो पटक पनि थपेर वैशाख 3 गतेसम्म बनाएको छ। यो लामो अवधिसम्म लकडाउनले गर्दाखेरि आम जनमानसमा यतिखेर सन्तास फैलिएको छ। एकातिर कोरोनाको सन्तास छ भने अर्कातिर आम जनमानसमा खाद्यान्न सङ्कटको अवस्था आइसकेको छ। यो अवस्थालाई न्यूनीकरण गर्न सरकारले विभिन्न ठाउँमा राहतको प्याकेज घोषणा गरिसकेको छ भने केही सामाजिक अभियन्ताहरूले समाजमा टोल टोलमा अनि गाउँ गाउँमा आफूले समाजसेवा गर्दै आएका छन्। दैनिक ज्यालादारी र मजदुरी गर्नेहरूका लागि यतिखेर निकै सङ्कट उत्पन्न भइसकेको छ। लकडाउनको अवस्थाका कारण दैनिक ज्यालादारी गर्नेहरूलाई छाक टार्न पनि गाह्रो भएको अवस्थामा तारकेश्वर नगरपालिका वडा नम्बर 2 का केही स्थानीय व्यक्ति, समूह र केही समाजसेवीहरूको सक्रियतामा यतिखेर सामूहिक भोजनको आयोजना गरिएको छ। उक्त सामूहिक भोजनमा दैनिक 200 देखि 300 को हाराहारीमा व्यक्तिहरूले भोजन गर्दै आएका छन्। त्यहाँ कसरी सञ्चालन गरिएको छ, त्यहाँ कस्तो खालको मापदण्ड बनाइएको छ, नेपाल सरकारले राहतको घोषणा गरे पनि त्यहाँका स्थानीयलाई राहतको कुनै परवाह नगरिकन आफ्नै सक्रियतामा यसरी सामूहिक भोजनको आयोजना गर्दै आएका छन्। यो सामाजिक कार्यलाई सराहनीय मान्नुपर्दछ। यसले अरूलाई पनि उदाहरण बन्न सक्नेछ भन्ने हेतुले हामीले यो भिडियो यहाँहरूमाझ प्रस्तुत गर्न लागेका छौँ। काठमाडौँको तारकेश्वर वार्ड नम्बर 2 मा कसरी भोजनालय सञ्चालन गरिराखेका छन्, यहाँ खटिएका सुरक्षाकर्मी अनि भोजनमा संलग्न भएका व्यक्तिहरूको कुराकानीलाई लक्ष्मी घिमिरेको सहायतामा मैले यो भिडियो यहाँहरूमाझ प्रस्तुत गर्दैछु।
नमस्कार सबैजनामा। यो अहिले तपाईँहरूले देखिराख्नु भएको छ होइन, यहाँ चाहिँ यसरी ज्याला मजदुरी गरेर खाने मानिसहरूलाई चाहिँ यति धेरै दिन लकडाउनको कारणले गर्दा खानाको कमी हुनाको कारणले गर्दाखेरि चाहिँ यसरी खाना खुवाउँदै हुनुहुन्छ। सङ्गम बस्ती टोल सुधार समाज र समाजको नेतृत्वमा मुक्तिनाथ समिति र ढप्पु समाज मिलेर चाहिँ यो कार्यक्रम गर्दै हुनुहुन्छ। नमस्कार।
नमस्ते।
यो अब तपाईँहरूलाई थाहा नै छ होइन, कोरोना भाइरस भनेको अब यस्तो रोग हो जुन चाहिँ अब मान्छे धेरै बसेर फैलिने गर्दछ। तपाईँहरूले चाहिँ यसको बिचमा पनि कसरी मानिसहरूलाई चाहिँ कसरी व्यवस्थापन गरेर खाजा खुवाइराख्नु भएको छ, खाना खुवाइराख्नु भएको छ?
होइन, यो यस्तो छ, यो विश्व महामारी तहलका नै बिग्रिरहेको यो कोरोना भाइरसले त मार्ने ठाउँमा छ। पहिला सुरुमा यो ठाउँमा चाहिँ हामीले देखिरहेका छौँ धेरै व्यक्तिहरू अब अलिकति अब खाना खुलेपछि तपाईँले पनि देख्नुहुनेछ होइन, धेरै व्यक्तिहरू चाहिँ भोकभोकै पऱ्यो कि। अब यिनीहरूलाई चाहिँ कसरी व्यवस्था गर्नु गरेर जसरी भए नि पेट चाहिँ अगाउने व्यवस्था गर्नुपर्छ।
हजुर,
यो बेलामा अब राज्यले पनि खास तदारुकताको साथमा चाहिँ यो राहत पनि बाँडिरहेको अवस्था छैन। भनेपछि अब हामीले के गर्ने त, हाम्रो त्यो मानवीयता हिसाबले के गर्ने भनेर हामीले चाहिँ एउटा टिम बनाएर, त्यो टिममा म पनि छु, मेरो अग्रज दाजुहरू हुनुहुन्छ, सबैजना टिम बनाएर चाहिँ यो यसरी गरौँ भनेर चाहिँ एउटा व्यवस्था गरेको छौँ। यही सेफ तरिकाले यही हामी चाहिँ आफू पनि सेफ रहेर उहाँहरूलाई पनि सेफ राखेर यो पेट चाहिँ भर्ने काम हामी गरिरहनेछौँ। यसमा पछि आउनेछौँ।
मेरो नाउँ डाकुरनाथ घिमिरे हो।
हजुरको घर?
मेरो घर चाहिँ अहिले पहिले घर चाहिँ मेरो ओखलढुङ्गा मोलुङ गाउँपालिका 3-4 हो। अहिले हाल चाहिँ सङ्गम बस्ती यहाँ चाहिँ तारकेश्वर वार्ड नम्बर 2 मा पर्छ।
हजुर, हजुरको पुरानो घर ओखलढुङ्गा भन्नुभयो। हजुर, ओखलढुङ्गा जस्तो टाढा ठाउँबाट आएर पनि तपाईँहरू यहाँ अहिले यस्तो समाजसेवी काम गर्दै हुनुहुन्छ होइन, मानवताको हिसाबले गर्दाखेरि तपाईँहरूलाई यो सोच कसरी आयो?
यो सोच चाहिँ अब सरकारले चाहिँ लकडाउन गरेपछि अब यहाँ चाहिँ अब ज्याला मजदुरी गर्ने चाहिँ मान्छेहरू चाहिँ अब चाहिँ वतिर पतिर भोकभोकै भएको अवस्था रह्यो। अनि त्यस पछाडि चाहिँ हामी समाजका चाहिँ यहाँका चाहिँ अब बुद्धिजीवी, यहाँका चाहिँ राजनीतिक दलहरूसँग चाहिँ छलफल गर्ने भन्दा पनि तारकेश्वर नगरपालिका वार्ड नम्बर 2 अन्तर्गत बसेका हामी सङ्गम बस्तीका चाहिँ जो साथीहरू चाहिँ बसेका थियौँ, हामीले चाहिँ उनीहरूको चाहिँ रोदन हेरियो, उनीहरूको चाहिँ पीडा हेरियो, दुःख हेरियो। अब चाहिँ चुलो हुने पनि अवस्था चाहिँ भयो। सरकारले चाहिँ आज राहत देला, भोलि राहत देला, यी खालका कुराहरू कुनै पनि चाहिँ सरकारले नगरिसकेपछि हामीले मानवताका चाहिँ हिसाब किताबले पनि चाहिँ जसरी हुन्छ चाहिँ हामीले चाहिँ अब हाम्रो घाँस काटेर भए पनि चाहिँ यो रोइरहेका, भोका भइरहेका यी चाहिँ दुखी गरिब चाहिँ यी अब चाहिँ लकडाउनका कारणले गर्दाखेरि घर जान नसकेका मान्छेहरूलाई चाहिँ कसरी चाहिँ यिनीहरूलाई सम्बोधन गर्न सकिन्छ, बरु चाहिँ घाँस काटेर भए पनि चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ खाना चाहिँ पेटभरि दिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ कसैलाई पनि स्वइच्छाका हिसाब किताबले मात्रै चाहिँ हामीले चाहिँ चन्दा आफू आफूबाट चाहिँ उठाएर स्वइच्छाका भरमा नै हामीले चाहिँ गर्दाखेरि आज चाहिँ यो 200-300 मान्छेहरूलाई चाहिँ हामीले खुवाउनलाई सफल भएका छौँ।
बिहान बेलुकी खाना खुवाइराख्नु भएको छ।
बिहान बेलुकी हामी खाना खुवाइरहेका छौँ। हामीले चाहिँ अब चाहिँ आफै खटेर आफैले चाहिँ बनाएर आफैले चाहिँ नै अब चाहिँ सामानहरू जुटाएर आफैले चाहिँ तपाईँको चाहिँ यो सबै मेन्टेन्स गरेर चाहिँ हामीले खुवाइरहेको छौँ।
हजुर, अनि तपाईँहरूले यसरी खाना खुवाउँदाखेरि खाना खाने मान्छेले कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ?
खाना खाने मानिसहरू चाहिँ हामीले सरकारबाट राहत पाएनौँ, हामीले चाहिँ अब चाहिँ कसैबाट पनि सहारा पाएनौँ। यस्तो खालको चाहिँ समाज रहेछ, यस्तो खालको चाहिँ युवाहरूको टिम रहेछ, यस्तो चाहिँ मान्छेहरूको बस्तीभित्र चाहिँ हामी रहेछौँ, हामीलाई चाहिँ गर्व छ, हामी चाहिँ एकदम खुसी छौँ। हाम्रा बालबच्चाहरू चाहिँ चिउरा खाएर बसेका थिए, हामी चाहिँ केही पनि खाना चाहिँ पाएका थिएनौँ भन्ने खालको कुरा चाहिँ उनीहरूले चाहिँ ल्याएर चाहिँ उनीहरूको कुरा देख्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यो झन् पीडा चाहिँ बोध भएर चाहिँ अब चाहिँ हामी खाना नै बाँड्न नसक्ने चाहिँ आँखाबाट आँसु चाहिँ हाम्रो झर्ने चाहिँ ऊ भएको छ र चाहिँ उनीहरूले चाहिँ त्यो पेटभरि चाहिँ खाएर चाहिँ जाँदाखेरि चाहिँ हामी बहुत खुसी भएका छौँ।
हजुर, हस् त, धन्यवाद। तपाईँहरूले देखि नै राख्नु भएको छ, उहाँ आफ्नो परिवार परिवार मिलेर सोसल डिस्ट्यान्सिङ चाहिँ एकदम मेन्टेन गरेर, कोरोना भाइरस भनेको चाहिँ एउटा यस्तो रोग हो जुन चाहिँ मान्छेबाट मान्छे श्वासको थ्रु होइन त्योबाट सर्न सक्छ। त्यसैले उहाँहरू आफ्नो परिवार परिवार मिलेर डिस्ट्यान्स मेन्टेन गरेर चाहिँ यसरी लाइन बसेर होइन उहाँहरूले चाहिँ गोलो बनाएर एक दुई दुई सरकारको नियमअनुसार दुई दुई मिटरको दूरी बनाएर चाहिँ उहाँहरूले यसरी मान्छेलाई चाहिँ मेन्टेन गरेर खाना खुवाइराख्नु भएको छ एकजुट भएर। जस्तो देखिहाल्नुहुन्छ है होइन, यसरी खाइराख्नु भएको छ। खाना बाँड्ने मान्छेले त्यसरी ग्लोभ्सको प्रयोग गरेर, मास्कको प्रयोग गरेर होइन, किचनमादेखि लिएर सबै कुरामा प्रयोग गरेर उहाँहरूले यसरी सुविधा गराइदिइराख्नु भएको छ सबैजनालाई। मानिसहरू यसरी आइराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। खाने मान्छेहरू खाएर गइराख्नु भएको छ, आउने मान्छेहरू आइराख्नु भएको छ। उहाँहरू मिलेर। हजुर नमस्कार, हजुर चाहिँ कुन एरियाबाट?
यो बालाजु प्रहरीको प्रत्यक्ष मातहत प्रहरी चौकी धर्मस्थली र यहाँ चाहिँ यो काभ्रेस्थली माविमा यहाँ टोल सुधार समितिका मानिसहरूले चाहिँ यो अहिले विपन्न वर्गका मानिसहरूलाई यो विषम परिस्थितिमा चाहिँ उहाँहरूलाई दैनिक बिहान बेलुका खाना खुवाउने भनेर हामीलाई सूचना आयो र सूचनाको आधारमा चाहिँ हाम्रो प्रहरीको तर्फबाट चाहिँ अब यी खाना खान आउनेहरूलाई चाहिँ विपन्न वर्गका मानिसहरूलाई चाहिँ डिस्टेन्स मेन्टेन्स गरेर राख्ने, लाइन लगाउने र विभिन्न सुरक्षाका कुराहरू उहाँहरूलाई एवेरनेस गराएर र खानाको राम्रो व्यवस्थाको लागि चाहिँ सुरक्षा सम्बन्धी चाहिँ हामीले काम गरेको छौँ।
हजुर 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 हजुर। भनेपछि यहाँ चाहिँ सोसल डिस्ट्यान्सिङ चाहिँ एकदम मेन्टेन भइरहेको छ।
भइराखेको छ। यहाँ बिहान बेलुका यो सङ्कट नहटेसम्म चाहिँ उहाँहरूले यो खुवाउने व्यवस्था मिलाइराख्नु भएको छ।
हजुर,
उहाँहरू प्लस हाम्रो जोइन समन्वय गरेर चाहिँ काम गरिरहेछौँ।
हजुरहरूले पनि हेल्प गरिराख्नु भएको छ।
उहाँहरूसँग समन्वय गरेर काम भइरहेछ।
हजुरहरू चाहिँ अब टाइम भएपछि ठ्याक्क आइराख्नु भएको छ सधैँ।
हामी टाइममा बिहान बेलुका हामी यहाँ आएर प्रहरीले गर्ने कामहरू डिस्टेन्स मेन्टेन गर्दा लाइनको सुविधाहरू के कुरा अपुग छ त्यो सुरक्षाका हिसाबले, यो भाइरसको सुरक्षाको हिसाबले चाहिँ हामीले लाए पेसम्म हामीले गरेका छौँ।
हस् त, धन्यवाद। नमस्कार। यहाँहरू सबैजना मिलेर एकजुट भएर हजुरहरूले खाना खुवा, तपाईँलाई कस्तो महसुस भएको छ र उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई त एकदम एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई जस्तै अब हजुरको काम नपाएर हजुरलाई खाना पनि त प्रब्लम परिरहेको थियो होला।
हजुर। हो, त्यही भएर नि म चाहिँ के भनेको भने हजुरलाई होइन, अब हजुरको अब कुरा गर्नु पर्दाखेरि खासै अब हामीलाई अब न काम गर्न पायो न त अब खानालाई उ भयो, अनि त्यस कारणले अब यतापट्टि दिनुभयो, धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
फर्काएको त पुरै नै के हो?
हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो श्रीराम थापा।
अब हामीले देखि नै रहेको छौँ होइन, यसरी खाना खुवाउने होइन, हजुरले कसरी चाहिँ सोच्नुभयो र कसरी हजुरको आफ्नो टिमलाई चाहिँ व्यवस्थापन गरिराख्नु भएको छ?
अब हामीले सुन्नमा आएअनुसार अब यो हाम्रो यो तारकेश्वर वडा नम्बर 2 अन्तर्गत यो तल्लो भेडीगोठ भन्छ र भेडीगोठमा यो एउटा चाहिँ नि अलि बाक्लै बस्ती भएको ठाउँमा प्राय जस्तो लेबर काम गर्ने, बिहान कमाएर बेलुका खाने अब एउटा दाजुभाइहरू धेरै चाहिँ यो घरमा चाहिँ नि उनीहरूको काम पनि नभएको र अब ठेकदार पनि घरमा गएको कारणले गर्दा उहाँहरूले खानालाई साह्रै अभाव भएको कारणले गर्दा त्यो सुन्नमा आयो। अनि त्यसो भएको हुनाले अनि हामीले मानवीय हिसाबले अब कसैले पनि खानेकुराबाट वञ्चित हुनु भएन र यसको व्यवस्थापन गर्नु पर्यो भनेर हामीले यो तिनवटा टोल सुधार समिति, एउटा सङ्गम बस्ती टोल सुधार समिति, अनि एउटा मुक्तिनाथ टोल विकास समिति र अर्को ढक्कुचौर टोल विकास समितिका यो अध्यक्षज्यू र हामी बसेर केही अब एउटा फ्रन्टको हामीले चाहिने जुन व्यवस्था गऱ्यौँ। अनि त्यसैबाट चाहिँ नि हामीले सुरुवात गऱ्यौँ र अब सुरुवात गरिसकेपछि अब खानेकुरामा सबैलाई यो कुरा चाहिँ नि एकदमै राम्रो पनि लाग्यो। ए अब चाहिँ नि कमाइ नहुने, आय स्रोत नहुने मान्छे, भोक भोकै रहेको मान्छेहरूलाई अब यो व्यवस्था राम्रो गर्नुभयो भनेर अहिले त अब हामीलाई घर घरबाट सहयोगको पनि एकदम आइराखेको छ। अनि त्यही अनुसार हामीले चलिराखेका छौँ। र अनि अर्को कुरा अब अहिले अर्को कुरा यो रोगको प्रकोपको कारणले यहाँले तपाईँलाई देखिरहनु भएको छ, हामीले एक एक मिटरको डिस्टेन्स दूरी गरेर एकले अर्कालाई टच नहुने गरेर यो ठुलो चौर छ र त्यो चौरमा पनि अब एउटा आफ्नो परिवारदेखि बाहेक अर्को परिवारसँग टच नहुने गरी व्यवस्थित तरिकाले पुलिस प्रशासनलाई खबर गरेर, वडालाई खबर गरेर यो रात नआउने जेल र ती भोकै नरहुन् भन्नको निम्ति अहिले यो हामीले व्यवस्था गरेका हौँ।
भनेपछि यो तपाईँहरू आफू आफू मिलेर गर्नुभएको सहयोग हो, यो सरकारकोबाट केही राहत होइन?
होइन, यो सरकारको कुनै ऊ छैन। यो आफू नागरिक समाज र यो टोल सुधार समिति लगायत हामी बसेर आफूले रकम सङ्कलन गरेर दाल भात तरकारीको हामीले व्यवस्था गरेको अनि हामीले एक दुई दिन बिराएर मासु पनि दिने व्यवस्था गरेका छौँ।
हजुर हस्, धन्यवाद, हजुरले आफ्नो कुराहरू राखिदिनु भयो।
ल धन्यवाद। र मलाई पनि हामीलाई पनि एउटा हाम्रो दुई शब्द जुन राख्ने मौका दिनुभयो र यहाँलाई पनि मेरो धेरै धन्यवाद र टोल सुधार समिति र नागरिक समाजको तर्फबाट।
हस् हस्। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम राजु कार्की हो।
हजुरको घर?
घर पनि तारनपा 2 काभ्रेस्थली नै हो।
ए अनि त्यही होइन, अहिले तपाईँहरूले यस्तो व्यवस्थापन गरेर 200-300 मान्छेहरू ज्याला मजदुरी गरेर मान्छेहरूलाई खुवाइराख्नु भएको छ यसरी खाना, तपाईँलाई कस्तो महसुस भइरहेको छ?
एकदम हामीलाई खुसी लागेको छ, किनभने जति पनि त्यो यो लकडाउन भएपछि कतिपय मान्छेहरूले खाना पाएको रहेनछन्। त्यसपछि हामी दुई चारजना चाहिँ पहिला बस्यौँ, बसेपछि हामीले यो कार्य सुरु गऱ्यौँ। सुरु गरेपछि पहिलो दिनको दिनमा 100 जना भएको थिए, दोस्रो दिनको दिनमा 200 जना भएको थिए। एवं रूपले मान्छे बढ्दैछ, अझ बढ्ने घटाउँछ। र हामी सबैले सोद्धाखेरि हामीले मिठो खुवाउनु भएको छ र कतिपय मान्छेहरूले 3-4 दिनसम्म पनि खाना खान नपाएको अवस्था रहेछ, त्यो पनि हामीले बुझ्यौँ र चाहिँ अहिले हामीले उहाँलाई खुवाउन पाउँदा हामी धेरै खुसी छौँ।
भनेपछि तपाईँहरूलाई यो सरकारबाट केही हेल्प आएको छैन, तपाईँहरू आफै मिलेर गर्दै हुनुहुन्छ?
हामी आफै मिलेर चाहिँ हामी चाहिँ समाजसेवीदेखि लिएर चाहिँ हाम्रो तारकेश्वर नगरपालिका श्रीराम दाई हामी सबैजना बसेर र हाम्रो डिसी के अरे नाम सरस्वती भाइ सब बसेर छलफल गरेर यो कार्य चाहिँ सुरु गर्नु पऱ्यो भनेपछि हामीले सुरुवात गऱ्यौँ। गरेपछि अब चाहिँ मान्छेहरू एमाउन्ट रूपले बढिरहेका छन्, आइरहेछन्, खाइरहेछन् र गर्नुपर्ने मान्छेहरूले सहयोग पनि गरिरहेछन्, सहयोगदाताहरू पनि आइरहेका छन्,
हजुर, तपाईँहरूलाई सहयोग पनि आइरहेको छ।
आइरहेको छ।
भनेपछि तपाईँहरूले सुरुवात गर्नुभयो, सबैजना मिलेर तपाईँहरूलाई सहयोग गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, यो भिडियो हेरिसक्नुभयो। सामाजिक उत्तरदायित्व र समाजमा गर्नुपर्ने मानवीयता के हो भन्ने कुरो यो भिडियोले सन्देश दिन खोजेको छ। त्यसैले यो भिडियो आम जनताको साथसाथमा पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने अपेक्षाका साथ यो भिडियोलाई लाइक सेयर गर्नुहोला। त्यसैगरी हाम्रो युटुब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला भन्दै आजको यो रिपोर्टबाट म बिदा चाहन्छु। फेरि अर्को रिपोर्टमा उपस्थित हुनेछु। नमस्ते। स्वरोजगार बनाऊ, आत्मनिर्भर बनाऊ। अलायन्स प्राइभेट लिमिटेड, पुतली सडक।